तपाईँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, टियु क्रिकेट मैदान पूर्ण रूपमा त्रिपालले छोपिएको छ। यो छोप्नुको कारण हो भारी वर्षा। यहाँ आइसिसी विश्वकप लीग–२ अन्तर्गत नेपाल र ओमान बीचको खेल भइरहेको थियो, तर वर्षा भएपछि ओमान डिएलएस पद्धतिमा 102 रनले विजयी भएको छ। लीग–२ मा नेपालको यो चौधौं हार हो र यस हारसँगै नेपालको शीर्ष 4मा रहँदै ग्लोबल क्वालिफायरमा पुग्ने सम्भावना निकै कमजोर भएको छ। 306 रनको लक्ष्य पूरा गरेको भए ओडिआईमा नेपालको यो हालसम्मकै ठूलो रन चेज हुने थियो, तर त्यो हुन सकेन। दिपेन्द्र सिंह ऐरीले लगातार दोस्रो अर्धशतक प्रहार गरे पनि अन्य ब्याटरबाट साथ पाउन सकेनन्।
20 ओभरभन्दा पहिला विकेट नदिनु, तर विकेट बचाउनको चक्करमा हामीले रन पनि बनाउन सकिएन। अनि त्यसले गर्दा पनि कहीँ न कहीँ, किनकि हामीले आफ्नो नेचुरल गेम खेलेको भए या स्ट्राइक रोटेटहरू गरेको भए चाहिँ हामीलाई यति प्रेसर चाहिँ हुन्थेन होला पछि गएर चाहिँ। त्यसले गर्दा चाहिँ त्यही हो, हामीले राम्रो गर्न पर्ने, तर हामीले गर्न सकिएन। अहिले केही पनि नभनौँ, नजर नलागोस्, राम्रो गरोस्, किनकि ऊ एकदमै हार्डवर्किङ प्लेयर हो र हामीलाई लाग्छ त्यसले जति मेहनत गर्छ र जति लास्ट 2 इयर त्यसले पर्फर्मेन्स गर्न सकेको थिएन, तर अहिले एकदमै राम्रो गरिरहेको छ। त्यसले गर्दा चाहिँ उसले जहिले पनि ब्याटिङ गर्छ र हेर्न पनि मजा आउँछ र म्याच विनिङ इनिङहरू खेलेर आउँछ र I hope फ्युचरमा चाहिँ म्याच विनिङ इनिङहरू आउँछ।
भीम सार्की एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका लागि 1000 रन पूरा गर्ने छैटौं खेलाडी बने, तर लामो इनिङ्स खेल्न सकेनन्। सोमपाल कामीले 4 विकेट लिए पनि ओमानले 300 रन पार गर्दा आफ्नो स्पेल फलदायी नभएको उनको भनाइ थियो।
त्यो म्याटर गर्दैन, जस्तै बोर्डमा 300 लागेपछि तपाईँले कति विकेट लिनुभयो, कति रन दिनुभयो, त्यो म्याटरै गर्दैन जतिसम्म हजुरले जित्नुहुन्न। त्यसले गर्दा चाहिँ मलाई लाग्छ यो दिन हामीले बिर्सनुपर्छ र मेरो पर्फर्मेन्स पनि बिर्सनुपर्छ र नेक्स्ट डे अब न्यू गेम अनि त्यसमा चाहिँ हामीले कसरी राम्रो गर्न सकिन्छ त्यसमा चाहिँ सोचौँ।
ओमानका कप्तान जतिन्दर सिंहले बनाएको 130 रन ओमानका ब्याटरले ओडिआईमा बनाएको सबैभन्दा ठूलो व्यक्तिगत स्कोर हो। 15 चौका र 5 छक्का प्रहार गर्दै बाउन्ड्रीबाटै 90 रन बनाएका जतिन्दरले ओडिआईमा बाउन्ड्रीबाटै सर्वाधिक रन जोड्ने ओमानी खेलाडीको रेकर्ड पनि बनाए।
I'm just grateful, and as I said, I am enjoying my journey, and my coaches have been working really hard on me. My physio, my trainers, they worked extremely hard. They knew what my condition was and what my condition is now. So I'm just being very grateful and really being thankful.
स्कोरबोर्डमा 305 run बनाएपछि रन रक्षा गर्ने क्रममा ओमानले मौसमको अवस्था मध्यनजर गर्दै उत्कृष्ट रणनीति अपनायो। वर्षा हुने पूर्वानुमानसँगै ओमानले डिएलएस पद्धतिलाई ध्यानमा राखेर सुरुवातमै स्पिनरहरूलाई प्रयोग गर्दै 20 ओभरको खेल चाँडै पूरा गर्यो।
That's the game plan. So we wanted to get this 20 overs right because we were chasing to get the result. That's the reason we were hurrying between the overs and get the 20 overs.
306 रनको विशाल लक्ष्य पछ्याउने क्रममा नेपालले 36 ओभर 5 बलमा 7 विकेट गुमाएर 155 रन बनाएको अवस्थामा खेलमा वर्षा भएपछि खेल प्रभावित भएको हो। त्यसपछि खेल पुनः सुचारू हुन सकेन र ओमानले 102 रनको विशाल डिएलएस पद्धतिमा 102 रनको विशाल अन्तरको जित हात पार्यो। नेपालको ब्याटिङमा दिपेन्द्र सिंह ऐरीको 60 रनको अर्धशतकीय इनिङ्स बाहेक अरू ब्याटरहरूको योगदान खास रहन सकेन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ सुभाष रोकाया, टियु क्रिकेट मैदान, किर्तिपुर, काठमाडौँ।